5 च्याम्पियन्स लिग, 5 ब्यालन डिओर, 4 European golden shoe. Manchester United, Real Madrid र युभेन्टस तिनै क्लबका लागि 100 भन्दा बढी गोल। च्याम्पियन्स लिगका सर्वकालीन शीर्ष गोलकर्ता, पोर्चुगलका लागि अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडी र करियरमा 936 गोल। तर रोनाल्डोको महानता केवल यी अङ्कमा सीमित छैन, किनकि उनको कथा गोलको कथा मात्र होइन, यो परिवर्तनको कथा हो। एउटा विङ्गर थियो, उसले ड्रिब्लिङ सिक्यो, त्यसपछि उसले आफ्नो शरीर बनायो, शक्ति आर्जन गर्यो, गोल गर्न सिक्यो, आफ्नो पोजिसन परिवर्तन गर्यो, चोटसँग लड्यो, आफ्नो खेल परिवर्तन गर्यो र उमेर बढ्दै जाँदा आफूलाई अझ प्रभावशाली बनायो। त्यसैले रोनाल्डोको सबैभन्दा ठूलो प्रतिभा सायद उनको गतिमा थिएन, उनको हेडिङमा थिएन, उनको फिनिसिङमा पनि थिएन। सबैभन्दा ठूलो प्रतिभा थियो आफूलाई परिवर्तन गर्न सक्ने क्षमता। महान खेलाडी जन्मदै महान हुँदैन। महानता भनेको वर्षौंसम्म एउटै प्रश्नको सामना गर्नु हो, अझ कति राम्रो बन्न सक्छौ। र 22 वर्षभन्दा बढी समयसम्म क्रिस्टियानो रोनाल्डोले हरेक सिजन यही प्रश्नको जवाब गोल, ट्रफी र रेकर्डबाट दिइरहे। यो केवल रोनाल्डोको करियरको कथा होइन, यो एउटा खेलाडीले आफूलाई पटक पटक पुनः आविष्कार गरेको कथा हो। कहानी सुरु हुन्छ पोर्चुगलको मेडेइराबाट। सानो टापु, साँगुरा गल्ली अनि फुटबलप्रतिको असाधारण प्रेम। स्पोर्टिङ लिस्बनको एकाडेमीमा पुगेको रोनाल्डो त्यति बेला आज हामीले देख्ने विशाल शरीरका खेलाडी थिएनन्। उनी दुब्ला थिए, तर एउटा कुरा असाधारण थियो, उनको गति, स्पिड। बल खुट्टामा राखेर दौडिँदै उनी डिफेन्डरभन्दा अगाडि पुग्थे, ओभरस्टेप गर्थे, जोखिम लिन्थे, दर्शकलाई मनोरञ्जन दिन्थे। तर उनको सबैभन्दा ठूलो समस्या थियो, उनी अझै पनि पूर्ण खेलाडी बनेका थिएनन्। त्यही समयमा एउटा प्रिसिजन खेलले उनको जीवन परिवर्तन गर्यो। सन् 2002 म्यान्चेस्टर युनाइटेड पोर्चुगलमा थियो। यो सामान्य मैत्रीपूर्ण खेल हुनुपर्ने थियो, तर रोनाल्डोका लागि त्यो एउटा अडिसन थियो र उनले यस्तो प्रदर्शन गरे कि म्यान्चेस्टर युनाइटेडका खेलाडीहरूले नै क्लबलाई उनलाई अनुबन्ध गर्न दबाब दिए। सर एलेक्स फर्ग्युसनले त्यो अवसर गुमाएनन्। आर्सनल पनि उनलाई भित्राउन प्रयासरत थियो, तर रोनाल्डो म्यान्चेस्टर पुगे, 12 मिलियन पाउन्ड, र त्यहाँबाट सुरु भयो एक यस्तो यात्राको पहिलो अध्याय जसले फुटबलको अर्थ नै बदलिदियो। युनाइटेडमा पुगेपछि रोनाल्डो तुरुन्तै गोल मेसिन बनेनन्। उनी विङ्गर थिए, ट्रिक गर्थे, ड्रिबल गर्थे, डिफेन्डरलाई जिस्काए जस्तो गरेर बल अगाडि लैजान्थे। तर गोल त्यो उनको मुख्य हतियार थिएन। पहिलो सिजन 40 खेलमा 6 गोल र 8 असिस्ट, अर्को वर्ष 9 गोल, त्यसपछि 12 गोल। तर यति मात्र हेरेर रोनाल्डोको कथा बुझिँदैन, किनकि उनको दिमागमा एउटा परिवर्तन सुरु भइसकेको थियो। सन् 2006 को विश्वकपपछि रोनाल्डो जिम पसे। उनले आफ्नो शरीर बदले, मांसपेशी बढाए, फिटनेसमा काम गरे र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो खेल बुझ्न थाले। त्यसपछि एउटा अर्को परिवर्तन आयो, रुड भ्यान निस्टलरोय गए। फर्ग्युसनले सिस्टममा परिवर्तन गरे। अब रोनाल्डोलाई विङमा बाँधेर राख्नु पर्दैन थियो, उनी स्वतन्त्र थिए। र जब एउटा प्रतिभाशाली खेलाडीलाई स्वतन्त्रता मिल्छ, त्यहाँबाट विस्फोट सुरु हुन्छ। 2006-07 सिजनमा 23 गोल, अर्को सिजन 42 गोल, प्रिमियर लिगमा 31, च्याम्पियन्स लिगमा 8 र मस्कोमा चेल्सी विरुद्धको त्यो फाइनल रोनाल्डोले हेडरबाट गोल गरे। Manchester United Champions League champion बन्यो र एउटा प्रश्नको जवाफ मिल्यो, अब संसारको उत्कृष्ट खेलाडी को हो? जवाफ थियो क्रिस्टियानो रोनाल्डो। पहिलो ब्यालन डिओर, पहिलो विश्वस्तरीय उपाधि। तर रोनाल्डोको कथा त्यहाँ सकिनेवाला थिएन। सन् 2009 रियल मड्रिड, विश्वकै सबैभन्दा ठूलो क्लब मध्येको एक। रोनाल्डो अब केवल खेलाडी थिएनन्, उनी पुरा एउटा प्रोजेक्ट थिए, ब्रान्ड थिए, आशा थिए, दबाब थिए र उनले डेब्यू सिजनमै जवाफ दिए। 35 खेल, 33 गोल, 10 असिस्ट। तर रियल मड्रिडको समस्या थियो ट्रफी। व्यक्तिगत रूपमा रोनाल्डो आकाशमा पुगिरहेका थिए, टोली भने बार्सिलोनाको छायामा थियो। त्यसपछि जोजे मोरिनो आए र रोनाल्डोको अर्को संस्करण जन्मियो। 2010-11 सिजन लालिगामा 40 गोल, रियलका लागि सबै प्रतियोगितामा गरी 53 गोल, युरोपियन गोल्डेन सु। तर एउटा कुरा अझै बाँकी थियो, च्याम्पियन्स लिग, रोनाल्डोको जुनुन। 2012मा बायर्न विरुद्धको पेनाल्टी मिस, त्यसको पीडा।
त्यसपछि 2013-14 सिजन रोनाल्डोले मानौ आफ्नो सम्पूर्ण करियर एउटै लक्ष्यमा केन्द्रित गरे, ला डेसिमा, रियल मड्रिडको 10औं च्याम्पियन्स लिग। ग्रुप स्टेजदेखि नै गोल, क्वार्टर फाइनलसम्म 14 गोल, सेमिफाइनलमा बायर्न विरुद्ध 2 गोल र अन्ततः फाइनल एथलेटिको मड्रिड विरुद्ध लिस्बनमा, उनको आफ्नै देशमा रियलले ट्रफी जित्यो। रोनाल्डोले त्यो प्रतियोगितामा 17 गोल गरे, नयाँ रेकर्ड र फेरि बालन डियर। र त्यहीँबाट उनको करियरमा अर्को ठूलो प्रश्न आयो, के रोनाल्डो आफ्नो शरीरभन्दा पनि ठूलो खेलाडी बन्न सक्छन्? फुटबलमा गति नै आफ्नो हतियार बनाएका खेलाडीका लागि सबैभन्दा ठूलो खतरा के हो? इन्जुरी, घुँडाको चोट, ड्रिब्लिङ गर्दा आउने जोखिम, पहिले जसरी दौडिन नसक्ने सम्भावना। रोनाल्डोका लागि यो एउटा सङ्कट थियो, तर यही सङ्कटले उनलाई अर्को संस्करण बनायो, अर्को रोनाल्डो बनायो। जिनेदिन जिदानको नेतृत्वमा रियल मड्रिडले रोनाल्डोको भूमिकालाई परिवर्तन गर्यो। अब उनी पहिलेको जस्तो हरेक बल लिएर डिफेन्डरलाई छल्न खोज्दैन थिए। उनी पेनाल्टी बक्समा बढी बस्न थाले। कम टच, कम अनावश्यक दौड र एउटा कुरामा झन विशेषज्ञ, गोल। 2015-16 सिजन 48 खेलमा 51 गोल, 2016-17 सिजन 48 खेलमा 42 गोल र 12 असिस्ट, 2017-18 सिजन 44 खेलमा 44 गोल। अर्थात् रोनाल्डोले आफ्नो कमजोरीलाई नै नयाँ शक्तिमा बदलिदिए। उनी अब केवल फुटबल खेल्दैन थिए, उनी खेलको निर्णायक क्षण खोज्थे र त्यहीँबाट जन्मियो उनको अर्को पहिचान, the clutch player. उल्सबर्ग विरुद्ध ह्याट्रिक, एथलेटिको विरुद्ध ह्याट्रिक, बायर्न विरुद्ध निर्णायक प्रदर्शन र त्यसपछि युभेन्टस विरुद्धको त्यो गोल। 33 वर्षको उमेरमा युभेन्टसका खेलाडीहरू हेरेर मात्र बसिरहेका थिए। स्टेडियम स्तब्ध भयो। त्यो गोलले देखायो रोनाल्डोको शरीर बदलिएको थियो, तर उनको महत्वाकांक्षा अझै उस्तै थियो। क्लब फुटबलमा सबै कुरा जिते पनि एउटा कुरा अझै बाँकी थियो, राष्ट्रिय टोली पोर्चुगल, रोनाल्डोको कप्तानी, युरो 2016 फाइनल। तर फाइनलमा रोनाल्डो घाइते भए, मैदान छोड्नु पर्यो। त्यो क्षण हेर्दा लाग्थ्यो सायद उनको सपना सकियो। तर रोनाल्डो बेन्चमा बसेर पनि टोलीलाई नेतृत्व गरिरहेका थिए। पोर्चुगलले फ्रान्सलाई हरायो र इतिहासमा पहिलो पटक ठूलो अन्तर्राष्ट्रिय ट्रफी जित्यो। रोनाल्डोले आफ्नो देशलाई एउटा कुरा दिए, विश्वास। तर रोनाल्डोको स्वभाव त्यही थियो, जितेपछि पनि अर्को लक्ष्य खोज्ने। 33 वर्षको उमेरमा धेरै खेलाडी करियरको अन्तिम चरणतर्फ जान्छन्। रोनाल्डो भने उल्टो दिशामा हिँडे। युभेन्टस 100 मिलियन युरो मिसन, ट्युरिनमा च्याम्पियन्स लिग ल्याउने। सपना पुरा भएन, तर रोनाल्डोले युभेन्टसमा आफ्नो छाप छोडे। 134 खेल, 101 गोल, 22 असिस्ट। अथलेटिको म्याड्रिड विरुद्धको ह्याट्रिकले एउटा कुरा फेरि प्रमाणित गर्यो, पहिलो लेगमा 2-0ले हारेपछि पनि उनी फर्किन सक्छन्, किनकि जब ठुलो खेल आउँछ रोनाल्डो ठुलो हुन्छन्। 2021, 12 वर्षपछि मेडेरा, म्यान्चेस्टर, मड्रिड, ट्युरिन र फेरि म्यान्चेस्टर। रोनाल्डो घर फर्किए र पहिलो सिजनमै 24 गोल, प्रिमियर लिगमा 18, च्याम्पियन्स लिगमा 6। टोटनह्याम विरुद्ध ह्याट्रिक, नर्विच विरुद्ध ह्याट्रिक, तर टोलीको अवस्था राम्रो थिएन। यो फिर्ती उनको करियरको सबैभन्दा सुखद अध्याय बन्न सकेन। अन्ततः युनाइटेड छाडे र रोनाल्डो युरोपियन फुटबलबाट बाहिरिए, तर उनको कथा अझै सकिएको थिएन। आज जब हामी रोनाल्डोको करियरलाई पछाडि फर्केर हेर्छौँ, तथ्याङ्क आफै बोल्छ। 5 च्याम्पियन्स लिग, 5 ब्यालन डियोर, 4 European golden shoe. Manchester United, Real Madrid र युभेन्टस तिनै क्लबका लागि 100 भन्दा बढी गोल। च्याम्पियन्स लिगका सर्वकालीन शीर्ष गोलकर्ता, पोर्चुगलका लागि अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडी र करियरमा 936 गोल। तर रोनाल्डोको महानता केवल यी अङ्कमा छैन, किनकि उनको कथा गोलको कथा मात्र होइन, यो परिवर्तनको कथा हो। एउटा विङ्गर थियो, उसले ड्रिब्लिङ सिक्यो, त्यसपछि उसले शरीर बनायो, गोल गर्न सिक्यो, आफ्नो पोजिसन परिवर्तन गर्यो, चोटसँग लड्यो, आफ्नो खेल परिवर्तन गर्यो र उमेर बढ्दै जाँदा पनि आफूलाई अझ प्रभावशाली बनायो। त्यसैले रोनाल्डोको सबैभन्दा ठूलो प्रतिभा सायद उनको गति थिएन, उनको हेडिङ थिएन, उनको फिनिसिङ पनि थिएन। सबैभन्दा ठूलो प्रतिभा थियो आफूलाई परिवर्तन गर्न सक्ने क्षमता। मेडेइराको त्यो दुब्लो केटो आज फुटबलको विश्वव्यापी प्रतीक बनेको छ। उसले स्टेप ओभरबाट यात्रा सुरु गर्यो, तर अन्त्यमा उसले फुटबलमा एउटा नयाँ मापदण्ड बनायो।
र सायद त्यही कारणले क्रिस्टियानो रोनाल्डोको कथा हेर्दा हामी केवल एउटा महान फुटबलर देख्दैनौँ, हामी एउटा यस्तो मानिस देख्छौँ जो हरेक पटक आफूलाई सोधिरहन्थे, अब अझै कति माथि जान सकिन्छ? र जबसम्म यो प्रश्नको उत्तर खोजिरहने मानिस मैदानमा हुन्छ, उसको कथा कहिल्यै पूर्ण रूपमा सकिँदैन।